है कि नहीं? आइए ना, यहाँ पर एक आदमी और एडजस्ट
छोटका
कर लीजिए।
रमेश जी अपनो।
लक्ष्मी लक्ष्मी कमलेश।
कथी कथी मुद्दामे असहमति बा?
आइए आइए, इधर आइए। शुरू हम ही करें।
बैठक सबभन्दा पहिले यहाँ हामी जसपा नेपाल, जनमत पार्टी नेपाल र राप्रपा नेपालबाट हामी संयुक्त रूपले अहिले प्रस्तुत गरिएको प्रदेश सरकारबाट यो 83-84 अब 83-84 को बजेटमा हामीले देखेका त्रुटि, हामीले त्यहाँ विभिन्न किसिमका कमजोरी र यहाँसम्म कि बजेट ल्याउँदा जुन किसिमले ल्याउनु पर्ने हो त्यो नल्याइएको, बरु यस्तो देखिएको छ कि हामी सुरुदेखि एउटा सहमति गरेका थियौँ कि समानुपातिक हिसाबले प्रदेशको 64 निर्वाचन क्षेत्रबाट समानुपातिक हिसाबले पर्नुपर्ने बजेट एकदमै आग्रह पूर्वाग्रह र यसरी बजेटको जुन क्लबिङ गरिएको छ त्यो क्लबिङमा अब 3वटा 4वटा 5वटा बजेट ठाउँ एक ठाउँमा राख्ने र 1 करोड रुपियाँ छुट्याउने जुन किसिमको एउटा भद्रगोल किसिमले बजेट प्रस्तुत गरिएको छ त्यसमा हाम्रो घोर असहमति छ। हामी कुनै पनि हालतले यसलाई स्वीकार गर्दैनौँ। हामीसँग अहिले बजेटमा देखिएका कमी कमजोरीको बारेमा अहिले प्रदेश सरकारका पूर्व अर्थमन्त्री रहिसक्नुभएका हाम्रो माननीय सञ्जय यादवजी हुनुहुन्छ र यसै सन्दर्भमा केही राख्नुपर्ने धारणा माननीय अहिले उपेन्द्र महतोजी हुनुहुन्छ। उहाँहरू बजेटमा देखिएका कमी कमजोरीका बारेमा आफ्ना अब देखेका कमी कमजोरीलाई प्रस्तुत गर्नुहुनेछ। धन्यवाद। मैले दुई तीन पार्टमा राखेको छु। पहिलो के छ भने जस्तो कि बजेटहरू सुरुदेखि नै एउटा ढिँडोरा पिटियो, एउटा नारेटिभ सेट गरियो कि हामी 1 करोडभन्दा कम ल्याउँदैनौँ। तपाईँ बजेटलाई जसरी हामी सुरुदेखि भन्दै आएका थियौँ कि तपाईँको यो मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालयहरू छन्, त्यसको चाहिँ त्यो सुरुदेखि जुन केही कार्यक्रमहरू चल्दै आएका छन् त्यो कार्यक्रममा कुन कहाँ कमी कमजोरीहरू छन्, कहाँ त्यहाँ योजनाहरू सम्पन्न छ, अधुरो छ, के छ, त्यसको अवस्था के छ, त्यो अवस्थालाई लिएर त्यसमा त्यतिकै बजेट राखेर त्यसलाई चाहिँ सम्पन्न गरिदिनु। तर त्यस्तो गरिएन। बरु के गरियो कि तपाईँहरू बजेट दिनुहोस्, हामी चाहिँ त्यो बजेटलाई हामी म्यानेज गर्छौँ। हामी यो पनि भन्यौँ कि तपाईँलाई यो टुक्री योजना नल्याउनुहोस्, करोडको मात्र होइन, किन करोडको ल्याउने, 4 करोड 5 करोड या जति सकिन्छ एउटा राम्रो प्रदेशका गौरवका योजनाहरू समेट्ने गरी त्यो योजना राख्नुहोस्। मैले चाहिँ सदनमा पनि यो कुरा राखेका थिएँ, तर त्यस्तो पनि भएन। बरु के गरियो कि केही टुक्री योजनाहरूलाई अब भर्खर चाहिँ पूर्व अर्थमन्त्रीजीले राखिसक्नुभयो कि 3 जिल्ला 4 जिल्ला 5 जिल्लाको अब कुन जिल्लाबाट यसलाई टेन्डर गर्ने हो अब उहाँहरूलाई थाहा होला। अब त्यस किसिमको भद्रगोल किसिमको अवस्था सिर्जना गरिएको छ। अर्को के गरिएको छ भने तपाईँलाई यो सर्टेन अर्थमन्त्रीजी मुख्यमन्त्रीजीहरूको तपाईँ यी मन्त्रीजीहरूको क्षेत्रलाई हेर्नुहोस्, उहाँको पालिकालाई हेर्नुहोस्, त्यो पालिकामा जसरी बजेटहरू खन्याइएको छ त्यसको तात्पर्य के होला कि म मात्र जितेर आउने, म मात्र नेता हो, म त पनि 5 वर्ष, यहाँ त अहिले 6, अब भनौँ न यो 6-7 महिना 8 महिना हो, म 5 वर्ष चलाएको, मेरो क्षेत्र गएर हेर्नुहोस् त, त्यो 5 वर्षको त्यो पिरियडको चाहिँ योजनाहरू हेर्नुहोस् त, त्यसरी छ र त्यसरी छ योजना चाहिँ म त थिएन नि, म पनि त्यस्तो गराउन सक्थेँ नि त। हामीलाई सार्वजनिक रूपले चाहिँ त्यो जिम्मेवारी लिने गरी हामी बजेट चाहिँ एलोकेसन गर्थ्यौँ नि त, सबै क्षेत्रमा पुग्ने गरी जानु पर्थ्यो नि त। त्यसरी हामी चाहिँ बजेट ल्यायौँ र हामी चाहिँ आफ्ना कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यो पुराना जुन अनगोइङ प्रोजेक्टहरू छन् त्यसमा केही बजेट राखिएको छैन। यो पोषण खाना यो के भन्छन् सर्टेन चाहिँ यो के भन्छन् यो केही उहाँहरूसँग कुरा गर्ने अनि चाहिँ पालिकाहरूलाई सेट गर्ने र त्यहाँ चाहिँ त्यो पोषणवाला जुन बजेट चाहिँ पठाउने। यसको पछाडि के छ भने एकातिर भ्रम छर्ने, हामी 1 करोडका योजना ल्याइराखेका छौँ, एकदम नमुना हुन्छ, अर्कोतिर यसका पछाडिका जुन किसिमका खेलहरू खेल्दै छन् यहाँका सरकारका नेतृत्व गर्नेहरू। त्यसैले मलाई के लाग्छ भने यसमा यो गहन अपराध गर्ने चाहिँ मनसायले ल्याइएको हो, आर्थिक अपराध गर्ने उद्देश्यका साथ ल्याइएको बजेट हो। यसलाई कदापि हामी स्वीकार गर्न सक्दैनौँ। यसलाई यहाँ हामी चाहिँ यहाँहरूको मार्फतले हामी यो प्रदेशका सर्वसाधारण प्रदेशका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। यो सरकारको नेतृत्व गर्ने व्यक्तिको यो किसिमको गतिविधिले प्रदेशको आज चाहिँ यो के भन्छन् यो हाम्रो चाहिँ अहिले जुन किसिमको हामीलाई हेर्ने दृष्टिकोण अरू प्रदेशका अरू केही बुद्धिजीवीहरूको चाहिँ यसमा चाहिँ हामीलाई अलिकता तल पारेको छ। यसरी यस किसिमको बजेटलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। धन्यवाद।
पूर्व मुख्यमन्त्रीजीहरू, मन्त्रीजीहरू, माननीय सदस्यहरू र पत्रकार साथीहरू, अब सबै कुरा लगभग आइ नै सक्यो, तर मलाई के शङ्का लागिरहेको छ, जस्तै पोहोर साल दुईटा रेड बुक ल्याएको थियो, तपाईँहरूलाई थाहै छ, एउटा सदनमा एउटा भित्रै भित्रै। त यो पालि पनि उस्तै गरेको छ जस्तो मलाई लागिरहेको छ, किनभने यो कुपोषणमा 136 पालिका र फेरि मन्त्रालयका पनि शीर्षकहरूमा यो किन यति झन्डै 1 अर्ब बराबरको बजेट ल्याएको छ। मैले के बुझ्न म पनि पत्ता लगाएँ अनि बुझ्नमा के आयो कि सबभन्दा बढी कमिसन दिने त्यही हो, एकै ठाउँको व्यापारी एकै ठाउँबाट आउँछ जसले 30 देखि 40% कमिसन दिन्छ र अगाडि उसको एडभान्स पनि आइसकेको छ। त मेरो तपाईँहरूसँग के अनुरोध छ विशेष गरी कि हामी त सदनमा खोजि नै रहेको छौँ, तर तपाईँहरू पनि यसको जानकारी र एक किसिमको पत्ता लगाएर यो गलत गर्नेहरूलाई नङ्ग्याउने काम गरिदिनु होला। यही कुरा भन्दै तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब यो पत्रकार सम्मेलन यहीँ समाप्त गरेको घोषणा गर्छु।
प्रदेश सभाका सम्पूर्ण विपक्षी दलहरूको संयुक्त रूपमा हाम्रा प्रिय पत्रकार साथीभाइहरूसँग विचार विमर्श राख्ने पत्रकार सम्मेलन गर्ने योजना अन्तर्गत अहिले पत्रकार साथीहरूसँग हामी छौँ। अहिले हामी यहाँ बसिरहँदा मैले टेलिफोन मार्फत राप्रपाका माननीय सांसदज्यूसँग, मैले प्रदेश सभाका सदस्यज्यूसँग कुरा गरेँ। विभिन्न उहाँको छोरा बिमारले गर्दा आउने स्थिति छैन, मेरो सम्पूर्ण समर्थन छ। म प्रतिपक्षी दलको मोर्चामा अथवा प्रतिपक्षी दलको संयुक्त कार्यक्रममा म सहमत छु भनेर मेरो मेसेज दिनुहोला भनेर एउटा विषय यो आयो। अहिले अत्यन्त डिटेल्समा हाम्रा दुईजना माननीय सांसदहरू, प्रदेश सभाका मान्य सदस्यहरू, पूर्व अर्थमन्त्री हाम्रो सञ्जयजी र अत्यन्त गम्भीरताका साथ मान्य उपेन्द्र महतोजी कुरा राख्नुभयो। लालबाबु हाम्रो पूर्व मुख्यमन्त्रीजीले विषय प्रस्तुत गरिरहँदा म दुई तीनवटा सैद्धान्तिक विषयमा कुरा राखेँ। अथक प्रयासबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। हामी देशको परिस्थिति अत्यन्त नाजुक अवस्थामा छ, सम्पूर्ण उपलब्धिहरू गुम्ने स्थितिमा छ।
यो अवसरमा जो संघीयताको जननी हो यो ठाउँ, यो मधेस प्रदेश, यो जनकपुर, हामीले संघीयताको लागि एउटा उद्गम स्थल भन्छौँ यो मधेस प्रदेशलाई। यो कृष्ण यादवजीको सरकारलाई ठुलो अवसर थियो यहाँबाट एउटा मेसेज दिन। बजेट पनि एउटा सरकारको कार्यक्रमको एउटा ठुलो हिस्सा बजेट भएकोले आर्थिक वर्ष 83-84 को जसरी बजेट प्रस्तुत गर्नु पर्थ्यो र यो बजेटको माध्यमबाट पुरा देशमा एउटा सन्देश दिन सक्नु पर्थ्यो कि यो बजेट निर्माण गर्दा जो संघीयताका लागि हामी यहाँ लड्यौँ, पक्ष प्रतिपक्ष केही थिएन, सम्पूर्ण जनता यो अग्रगामी परिवर्तनको निमित्त अगाडि आएका थियौँ। र त्यसरी चाहिँ संघीयताको मेरुदण्ड नै तपाईँको सन्तुलित विकास, नजदिकको सरकार, महसुस गर्ने सरकारको धेरै कुराहरू मध्येको यो दुईवटा कुरा हो। सन्तुलित विकासको अवधारणालाई यसले कम्मर तोडेको छ। यो विकासले यति अप्राकृतिक अवैज्ञानिक बजेट छ कि हाम्रा अर्थमन्त्रीजी, हाम्रा साथीहरूले भन्नुभयो कि कुनै पनि अर्थविदले यो बजेटलाई जस्टिफाई गर्न सक्दैन। र म कसैलाई दोष दिने स्थितिमा छैन। यो सरकारको मुखिया, यो सरकारको प्रमुख व्यक्ति मुख्यमन्त्री हो। यहाँ हामी पनि 2 दिनको भए पनि, 2 वर्षको भए पनि हामी त्यसको मर्मलाई बुझेका छौँ। मुख्यमन्त्रीले जसरी देश प्रदेशलाई लिड गर्नु पर्थ्यो र बजेटलाई लिड गर्नु पर्थ्यो, टोटल्ली असफल किसिमले उहाँ अगाडि आउनुभएको छ। उहाँको नीति कार्यक्रम पहिलोचोटि संसदीय अभ्यासमा पहिलोचोटि प्रदेश सभामा अथवा देशको कुनै पनि देशमा चाहिँ पार्लियामेन्टमा, एसेम्ब्लीमा नीति कार्यक्रम प्रस्तुत भइसकेपछि नीति कार्यक्रम नै संशोधन भएर पारित भएको यो इतिहास चाहिँ कायम। उहाँले सचेत हुनुपर्थ्यो यो कुरामा कि अब मेरो नीति कार्यक्रम पनि हुबहु पास हुने स्थिति छैन अथवा भएन र फेरि पनि लापरवाही गरेर बजेट ल्याइयो। यो बजेट असन्तुलित छ, सङ्घीयता विरोधी छ, अप्राकृतिक छ। अप्राकृतिक उहाँले भनिसक्नुभयो, अवैज्ञानिक छ। यो बजेटलाई कुनै पनि इन्जिनियर साथीले हुबहु इम्प्लिमेन्ट गर्ने स्थिति छैन। त्यसकारणले यो बजेटमाथि हामी पुनर्विचार गर्नुपर्छ। बजेट कसरी असन्तुलित छ भने भर्खरै एकजना साथी मलाई लेखाउनु भयो, चौपुर भन्ने के अरे चन्द्रपुर भन्ने रौतहटको एउटै पालिका पुग नपुग अरब रुपियाँको बजेट छ। 70 करोड रुपियाँ, 80 करोड रुपियाँ अथवा 60 करोड रुपियाँ एउटा पालिकामा जानु त यो कसरी सन्तुलित हो? यसलाई कसरी हामी जायज अथवा जस्टिफाई गर्न सक्छौँ? त्यसकारणले आज तपाईँहरूसँग यो पहिलो 8 वर्षमा पहिलोचोटि मलाई लाग्छ यो हामी चाहिँ बजेट पछाडि आफ्टर पोस्ट बजेट भन्छौँ हामी। बिफोर बजेट त डिस्कसन भयो, तर पोस्ट बजेट चाहिँ बजेट प्रस्तुतिपछि यसरी चाहिँ यो बजेट जुन आयो, जो सन्देश दिन सक्नु पर्थ्यो सङ्घीयताको पक्षमा, परिवर्तनको पक्षमा, जनताले अनुभूत गर्ने जो परिस्थिति थियो त्यसको टोटल्ली प्रतिकूल बजेट आएको छ। यसलाई यथास्थितिमा हुबहु स्वीकार गर्ने अवस्था छैन। हामी यसलाई स्वीकार गर्दैनौँ र बजेट सङ्घीयता फ्रेन्डली, फेडरलिजम फ्रेन्डली, सङ्घीयता अनुकूलको भुइँ मान्छेले सरकारलाई अनुभूति गर्ने हिसाबले विकासको सन्तुलन, सन्तुलित विकासको सिद्धान्त अनुसार यो बजेट अगाडि आउनुपर्छ। ठिक छ, मन्त्री होला कोही एकाध करोड बढी लिएर जान्छ, प्रेम होला क्षेत्रको, तर तपाईँ 136वटा पालिकालाई नजरअन्दाज गर्ने, तपाईँ 64वटा निर्वाचन क्षेत्रलाई नजरअन्दाज गर्ने र एउटा जिल्लामा गएर बजेट केन्द्रित गरिदिने, यो कदापि स्वीकार्य हुँदैन। धन्यवाद।
डाटागत हिसाबले पूर्व मुख्यमन्त्री सञ्जय यादवजीले धेरै कुरा राखिसक्नु भएको छ। हाम्रो मित्र उपेन्द्र महतोजीले पनि मान्यजीले राखिसक्नु भएको छ। यहाँ पूर्व मुख्यमन्त्रीजी साथीहरू मान्यजीहरू हुनुहुन्छ। सबै पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो सर्ट टाइममा तपाईँहरू सूचनामा तपाईँहरू आएर उपस्थित भएर हाम्रो चिजलाई यहाँ चाहिँ राखिदिनुहुन्छ भन्ने जनतामा सुसूचित गरिदिनुहुन्छ, त्यसको लागि धन्यवाद। खास गरेर के छ भने हामी तपाईँहरूलाई बोलाउनुको कारण के छ भने हामी सदनमा 2-3 दिनदेखि अवरुद्ध गरेका थियौँ, तर धेरै कुरा अवरुद्ध गर्दाखेरि आउँदैन। सैद्धान्तिक कुराहरूमा जहाँसम्म कुरा छ भने त्यो चिज र बजेटका कुराहरू तपाईँले धेरै कुरा हाम्रो अर्थमन्त्री, पूर्व अर्थमन्त्रीजीले तपाईँको बिचमा राखिसक्नु भएको छ। यो चिजलाई तपाईँहरू राख्नुहोला। मलाई यति भन्नु छ, कृष्णा यादव नेतृत्वको सरकार, कङ्ग्रेस, एमाले, माओवादी तिनटै सरकार बनायो। तर के छ भने मधेसवादी दल, मधेसका विचारधारा र संहिताको उपेक्षा गर्ने वैचारिक रूपले कहिले पनि ऊ हाम्रो संहिताको पक्षमा थिएन। उपेक्षा गर्ने मात्रै उनीहरू सजग जानकार छन्, त्योभन्दा बाहेक छैन। आज जुन बजेट बनेको छ पुरा संहितालाई उपेक्षा गरेका छ। संहिता होइन कि जस्तै तपाईँको यो पुरै सैद्धान्तिक रूपमै सङ्घप्रति प्रदेशप्रति उसको वितृष्णा छ। यसले के हुन्छ भने अरू शक्तिलाई थप मजबुती दिन्छ जो हाम्रो विरोधी शक्ति छ। संहिता विरोध भयो भने एउटा कुरा मान्नुहोस्, लोकतन्त्र कमजोर हुन्छ। संहिता भएन भने देशमा अराजकता पैदा हुन्छ। त्यसको सिनो फानो सिनारियो देखिरहेछ पुरै देशमा। र आज यसकै परिणाम हो कङ्ग्रेस किन फेल भयो भने आज प्रदेशमा होइन केन्द्रको अवस्था हेर्नुहोस्, कङ्ग्रेस एमालेको गठबन्धनले गर्दाखेरि नै पुरै देशमा उसको के स्थिति भएको छ। आज सबै प्रदेशमा यो कङ्ग्रेस एमालेको गठबन्धन अन्य पार्टीको गठबन्धनले गर्दा पुरै प्रदेश, सातै प्रदेशमा उसले बर्बादीको तर्फ धकेलिरहेका छन्। सातै प्रदेशका सरकार अस्थिर बनाइसक्यो। त्यसले गर्दा लाग्छ कि ओ अप्राकृतिक गठबन्धन बनाएर प्रदेशलाई संहितालाई कमजोर गर्नमा यो दुईटै दल उद्धत छन्, यिनीहरू नै उद्धत छन् र आज हामीले कमजोर गर्दैछन्। यसमा हामी सजग हुनुपर्छ र हाम्रो पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु यस्ता कुराहरू राख्नुहोस्। हामी चाहन्छौँ प्रदेशलाई बलगर बनाउन, हामी त चाहन्छौँ एआई स्कुल खोलोस्, रोबोटिक स्कुल खोलोस्, रिभर लिङ्क प्रोजेक्ट 5 वर्षको लागि बनाओस्, यस्ता यस्ता गौरवका योजनाहरू तपाईँ अहिले हेर्नुहोस्, एउटा पनि गौरवका योजना छैन। आज धनुषाको आइडियो अफिसमा, यो मन्त्रीजीले एउटा कुरा मैले याद गराएँ होइन, धनुषाको आइडियो अफिसमा, आइडियो भनेको भौतिक पूर्वाधारको अफिसमा रौतहटको 50 करोडभन्दा बढीका योजना राखेको छ। तपाईँ पेज नम्बर 100 बजेटको नयाँ बजेट जुन आएछ त्यसको पेज नम्बर 159, 60, 58 यो पेजहरू पल्टाएर हेर्नुहोस्। आइडियो अफिस धनुषा बजेट कहाँको त रौतहटको। त कृष्णा यादवजीको त्यो पनि आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको र उहाँको खास गरेर त्यो उहाँको गाउँको बजेट मैले हेरिरहेको छु, उहाँको पालिकाको। यस्तो अवस्थामा प्रदेशलाई कमजोर मात्रै गर्छ। तपाईँ अहिले हेर्नुहोस् कि पुरै मलाई लाग्छ कि बजेट जुन बन्या छ दुईवटा तिनवटा जिल्लामा मात्रै सीमित बनाएर यो 335 पेजको बजेट बनाएको छ। बजेटको बुकमा अत्यधिक बजेट 335 पेजमा अत्यधिक खालि दुई तिनवटा पालिका र आफ्नो आफ्नो लिडर जो दलका नेता छन् उसको मात्रै क्षेत्रको दुई चारवटा पालिकामा बजेट छ। र मलाई लाग्छ कि यो कृष्ण यादवजीले, यो मुख्यमन्त्रीले गम्भीरतापूर्वक यसमाथि सोच्नु पर्दछ। कृष्णजीको सरकार होइन, सङ्घलाई कमजोर गर्नको लागि यो कंसको सरकार बनिसकेको छ। म त यसलाई यस्तो संज्ञा दिन्छु। बार बार यो किसिमले सोच बनाएर यस्तो किसिमले गर्नु भएन। यो बजेटलाई चाहिँ निर्माण गर्नलाई एउटा ढङ्गले जबसम्म सहमति हुँदैन, के अरे सुधार हुँदैन, बजेटलाई पुनर्लेखन गर्दैन, बजेटलाई रिराइट नगरिकन नसच्याइकन हामीले यसमाथि अगाडि बढ्न सक्दैनौँ। हामी प्रतिपक्षी यो खेलाउ गर्छौँ र अगाडि बढ्छौँ। हाम्रो मतलब वैचारिक रूपमा हामी अगाडि जाने हो र सदनमा पनि यो अनुसारले हामी प्रस्तुत हुन्छौँ। धन्यवाद तपाईँहरूलाई, बहुत बहुत धन्यवाद।
खास गरेर आज पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई यहाँ बोलाउनुको प्रमुख उद्देश्य के हो भने यस आर्थिक वर्षमा तपाईहरुले सुन्नु नै भएको होला, तपाईहरुले विभिन्न सञ्चार माध्यमबाट सदनका विभिन्न क्रियाकलापहरू यहाँहरूले अवलोकन गर्दै त्यसमाथि यहाँहरूको नजर गएकै छ। हामी नीति तथा कार्यक्रमभन्दा पूर्व दुईटा प्रमुख विषयवस्तु, तीनवटा प्रमुख विषयवस्तु लिएर सदन अवरोध गरेका थियौँ। हाम्रो पहिलो विषयवस्तु के थियो भने जसरी प्रदेश जनलोकपाल ऐन 2077, प्रदेश लोकसेवा ऐन 2076लाई दरकिनार गरेर सदनको अभिभावक समेत रहेको सभामुख समेतलाई कुनै जानकारी नगराई प्रतिपक्षी दलको नेता, विपक्षी दलका नेतालाई समेत कुनै जानकारी नगराई चोर बाटोबाट पछाडिको मितिमा गएर अयोग्य व्यक्ति र कानुनी रूपले कसुरवारमा ठहर गरेका व्यक्तिलाई जनलोकपाल आयोग र लोकसेवा आयोगको सदस्य जसरी बनायो त्यसप्रति हाम्रो घोर आपत्ति थियो। त्यो अवैधानिक, गैर कानुनी, गैर न्यायिक नियुक्ति यथाशीघ्र खारेजीको माग गरेर हामीले सदन अवरोध गर्यौँ। त्यतिखेर हाम्रो दुईवटा थप माग थियो। एउटा प्रमुख माग के थियो भने समग्रतामा यो प्रदेशको 64वटा निर्वाचन क्षेत्र, 136 पालिका र 1271 वडामा समान बजेट, समानुपातिक हिसाबले बजेट वितरण गर्नुपर्ने हाम्रो प्रमुख माग थियो। हामीले त्यो मागलाई अगाडि सार्यौँ। अर्को तेस्रो माग के थियो भने विगत 2 वर्षदेखि प्रदेश सरकार मार्फत सञ्चालन भएका सशर्त अनुदान वितरण भएका सशर्त अनुदान, विशेष अनुदान र सम्पूरक अनुदानको सम्पूर्ण विवरण यथाशीघ्र सदनलाई जानकारी गराउनु पर्दछ भनेर हामीले प्रमुख रूपले यो तीनवटा माग राखेर सदन अवरोध गर्यौँ। रोस्टरबाट यस अहिलेको मधेस प्रदेश सरकारका मुख्यमन्त्रीजीले आएर प्रतिबद्धता जाहेर गर्नुभयो, यो 1271 वडामा हामीले समान रूपमा बजेट वितरण गर्नेछौँ। त्यो नियुक्ति खारेजी त्रुटिपूर्ण भएको त्यो स्वीकारोक्ति स्वीकार गर्नुभयो र सशर्त सम्पूरक समेतको अर्थमन्त्रीजीले हामी तुरन्त उपलब्ध गराउँछु भनेर उहाँहरूले वचनबद्धता प्रतिबद्धता गर्नुभयो। त्यस पछाडि हामी सदन खोल्यौँ। सरकारको नीति तथा कार्यक्रम आयो। नीति तथा कार्यक्रममा समेत सर्वदलीय बैठक बिना जानकारी, बिना प्रतिपक्षी लगायत अन्य दलको सरोकारमा चलन के छ भने, संसारकै प्र्याक्टिस के छ भने सरकारको नीति तथा कार्यक्रममा प्रतिपक्षको पनि राय परामर्श लिने गरिन्छ र सदनमा प्रतिनिधित्व हुने सम्पूर्ण दलहरूको सर्वदलीय बैठक मार्फत सरकारका प्रमुखले तिनको राय सुझाव समेतलाई सङ्कलन गरी नीति तथा कार्यक्रम ल्याउने गरेको छ। तर वर्तमान सरकार जो बिल्कुलै अहिले पनि यो संहिताप्रति, यहाँका 64 लाख जनताप्रति, यो व्यवस्थाप्रति र यहाँको जनताप्रति जवाबदेही र जिम्मेवार हुनुपर्ने हो, कतै पनि थोरै पनि जवाबदेही जिम्मेवार छैन, गैर जिम्मेवार मात्र बजेट खर्च गर्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने र कर्मचारीको सरुवा बरुवामा मात्र सीमित रहेको र प्रदेशको सरकारले गर्नुपर्ने प्रमुख काममा उहाँहरूको ध्यान केन्द्रित नभएकोले त्यो नीति तथा कार्यक्रमको पनि हामीले विरोध गर्यौँ। तर संहिताप्रति, अहिलेको व्यवस्थाप्रति जुन वितृष्णा भएको छ त्यसप्रति हामी प्रतिबद्ध भएर यो व्यवस्थाप्रति कुनै वितृष्णा नहोस् भनेर नीति तथा कार्यक्रम पनि हामीले पास गर्यौँ। अहिले बजेट प्रस्तुत भइसके पछाडि तपाईँहरूले बजेट वक्तव्य यहाँहरूले सुन्नु नै भयो होला। त्यसमा स्पष्ट के भनिएको थियो भने 1 करोड भन्दा कमको योजना प्रदेश सरकारले यो वर्ष ल्याउने छैन भनेर, यो वर्ष ससाना टुक्रे योजनाहरू समावेश गरिने छैन भनेर प्रतिबद्धता व्यक्त गरिएको थियो। हामी पनि आश्वस्त थियौँ प्रदेश गौरवका परियोजनाहरूलाई अगाडि सारिनेछ। तर तपाईँहरूले यो रातो किताब, यो तपाईँको बजेट कार्यक्रम हेर्नुहुन्छ भने छ्याप छ्याप्ती शीर्षकमा 1 करोड लेखिएको छ, तल 13वटासम्म 14वटासम्म योजना समावेश गरिएको छ। तपाईँलाई त्यो योजनाको समग्रतामा त्यसलाई रूपान्तरण गरेर हेर्नुहुन्छ भने 5 लाखका दरले योजना विनियोजन गरेको छ। 1 करोड शीर्षक राखिएको छ, तर एउटा कार्यक्रममा योजना बाँडफाँड गर्दा 5 लाखसम्म नपुग्ने गरी बजेट विनियोजन गरिएको छ। एक लेखेको छ 1000सम्मको बजेट यो रातो पुस्तिकामा छ्याप छ्याप्ती राखिएको छ। यो स्तरसम्मको बेइमानी, त्रुटिपूर्ण र सरकारले प्रतिबद्धता गरेको बाचाबाट तल झरेको बजेटको विरोधमा हामी फेरि सदन विरोध गरेको छौँ। खास गरेर तपाईँहरूलाई थाहा होला, विगत 9 महिना प्रदेश सरकार बन्दीमा पारिएको थियो। के कारणले बन्दीमा पारिएको थियो, के भनिएको थियो भने गत आर्थिक वर्षमा तत्कालीन मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्री कृष्ण प्रसाद यादवजीकै दलको सुनिल यादवजी उहाँ अर्थमन्त्री हुँदाखेरि 46 अरब हाराहारीको बजेट ल्याइएको थियो। त्यो बजेटमा लगभग लगभग 12 अरब बजेट घाटा भयो रे। त्यसको लागि 9 महिनासम्म PLMBIS प्रदेशको जुन बजेट वितरण प्रणाली छ त्यसलाई बन्द गरेर राखियो र 20% खर्च कटौती गरेर प्रत्येक योजनाबाट 20% खर्च कटौती गर्ने निर्णय गरेर त्यस पछाडि मात्र बजेट सञ्चालन गरियो। अहिले तपाईहरुले बजेट वक्तव्य सुन्दा 41 अरब 13 करोडको बजेट सुन्नुभयो होला, तर समग्रतामा तपाईहरुले पुस्तिका पढ्दा 49 अरब 24 करोड लगभग 14 लाख बराबरको बजेट पुग्यो। यो पनि आफैमा एउटा लाजास्पद विषय हो। त्यो उहाँले के तर्क दिनुभयो भने सङ्घीय सशर्तलाई हामी त्यसमा इन्क्लुड गरेनौँ। सङ्घीय सशर्तमा तपाईँले इन्क्लुड नगरे 41 अरबको बजेट मात्र तपाईँको विनियोजन विधेयक मार्फत त्यहाँबाट पास भयो भने बाँकी तपाईँ 8 अरब कहाँबाट खर्च गर्ने? पास गर्नलाई विनियोजन विधेयकमा तपाईँले 49 अरब 24 करोड 14 लाखकै बजेट पारित गर्नुपर्नेछ। अहिलेको यो बजेट भनेको अहिलेको कुल बजेट 49 अरब 24 करोड 14 लाखको बजेटमा तपाईँहरूले यो रातो यो बजेट वक्तव्य नै हेर्नुभयो होला। यसको पृष्ठ नम्बर 31 मा स्पष्ट के रहेछ भने तपाईँहरूले यसको बजेटको आधार के के राखेको छ भने स्पष्ट हेर्न सक्नुहुन्छ। यहाँ के भनिएको छ भने हुन त उहाँले 41 अरब 13 करोड 86 लाख विनियोजन गरेको छु भनेर बजेट वक्तव्यमा भनियो। यसमा आगामी आर्थिक वर्षको अनुमानित खर्च बेहोर्ने स्रोततर्फ के राखेको छ भने आन्तरिक राजस्व तथा विविध प्राप्तिबाट 11 अर्ब 22 करोड 75 लाख सङ्कलन हुने लेखेको छ। म डिटेलमा गइनँ, मैले सर्टकटमा भन्न खोजेँ। 11 अरब 22 करोड लक्ष्य राखेको छ आन्तरिक राजस्वमा। गत आर्थिक वर्षमा झन्डै 6 अरब मात्र हामीले राजस्व उठाउन सक्यौँ। यो बजेट जुन 49 अरब 46 अरबको बजेट हामीले कार्यान्वयन गर्दा 20% खर्च कटौती गर्नुपर्ने बाध्यात्मक स्थिति आयो। हामीले त्यो बजेट कार्यान्वयन गर्न सक्ने स्थिति आएन। यो 49 अरबको बजेटमा हामीले लक्ष्य कति राखेका छौँ भने 11 अरब 20 करोड 22 करोड रुपियाँ आन्तरिक राजस्व, जुन असम्भव छ। हामीले प्रदेश सरकारको लियागतले आन्तरिक आम्दानी भनेको घर जग्गा कर, तपाईँको सवारी कर, मनोरञ्जन कर, कृषि र प्राकृतिक स्रोत मार्फत आउने कर हो। त्यो कर मार्फत हामीले पाउने टोटल भनेकै 7 अर्ब हो। यसरी हेर्दा आन्तरिक स्रोतमै लगभग झन्डै 4.5 अरब 5 अरबको हाराहारी हाम्रो बजेट घटी भएको छ। गत आर्थिक वर्षमा 46 अरबको बजेट ल्याउँदा 20% खर्च कटौती गर्नुपर्ने भयो। यो आर्थिक वर्षमा 49 अरब 24 करोडको बजेट हामीले ल्याउँदा त्यो कति 35% गर्नुपर्ने हो, 40% खर्च कटौती गर्नुपर्ने हो। फेरि यो आर्थिक वर्षमा कि 9 महिना यो सरकारलाई यो सिस्टमलाई बन्देज बनाउनु पर्ने हो। यो कुनै पनि हालतमा संसारको कुनै पनि अर्थशास्त्रीले यो बजेट कार्यान्वयन गराएर देखाइदिने स्थिति छैन। यो कपोकल्पित, बिना आधार, बिना तयारी, बकमफुसे हिसाबले, गैर जिम्मेवारले आर्थिक अपराध गरेका हिसाबले ल्याएको बजेट हो। यो घोर आपत्तिजनक बजेट हो। यो बजेट संसारको कुनै हिसाबले कार्यान्वयन हुन सक्दैन भनेर हाम्रो ठोकुवा छ। त्यसैले यो बजेटको विरोध हामी गर्नलाई यहाँ आएको हो। थोरै मैले यहाँहरूको ध्यान आकर्षित गर्न खोजेँ। मैले के ध्यान आकर्षित गर्न खोजेँ भने यहाँ तपाईँहरूले बजेट कसरी ल्याइएको छ भने नियत के हो, तपाईँको के छ भने नीति सही हुनलाई नियत साफ हुनुपर्छ। नियत साफ नभइकन तपाईँको नीति, कार्यक्रम, बजेट तपाईँको साफ हुँदैन। यो आन्तरिक सरकारी वित्तीय हस्तान्तरण पुस्तिका हो, यहाँहरूको समग्रतामा हातमा छ होला। मैले फेरि पनि यहाँहरूलाई आग्रह गर्न खोजेँ, यसको आन्तरिकमा दुई तिनवटा स्थानीय सरकारलाई हामीले चारवटा अनुदान दिने गरेका छौँ। वित्तीय तपाईँको विशेष, सशर्त, सम्पूरक र अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फतका अनुदानहरू हामीले दिने गरेका छौँ। यहाँ विशेष अनुदानमा भर्खरै अघि साथीले हाम्रो उपेन्द्र बानियाजीले पनि भन्नुभयो, मैले यहाँहरूको ध्यान आकर्षित यहाँ के लेखेको छ भने प्रत्येक पालिकामा यो पोषण, तपाईँको पोषणको योजनालाई अनिवार्य गरेको छ। यो विशेष अनुदान के हो भने पालिकाको विशेष महत्त्वका परियोजनाहरूले पालिकाले सिफारिस गरे बमोजिम मेरै संसदीय क्षेत्रको चारवटा पालिकामध्ये कसैले यो पोषण र रोड सेफ्टीको नाममा यो नीतिगत भ्रष्टाचार गर्ने, यो त्यसरी कुनै बिचौलिया ठेकेदार र कुनै व्यक्तिको प्रभावमा ल्याएर यो समग्र व्यवस्थामा जनता 64 लाख जनताको करबाट उठेको पैसालाई दुरुपयोग गर्ने गरी, नीतिगत भ्रष्टाचार गर्ने गरी यो किताब पुस्तिकामा छापिएको बजेट हामी कुनै पनि हिसाबमा यो स्वीकार्य हुँदैन। यहाँहरूले पनि हेर्नुहोला, यो हेर्ने बित्तिकै तपाईँलाई थाहा छ यो सरकारको नीति र नियत के छ भनेर स्पष्ट हुन्छ। त्यस्तै त्यहाँ मात्र होइन, तपाईँले भित्र जानुहुन्छ भने तपाईँ स्वास्थ्य मन्त्रालयकै बजेट हेर्न सक्नुहुन्छ भने मैले थोरै यहाँहरूलाई पढेर दुई तिनवटा विषयवस्तु मैले थोरै राख्न खोजेँ। यो स्वास्थ्य मन्त्रालयकै विषयवस्तु हेर्नुहुन्छ भने यहाँ छ्याप छ्याप्ती तपाईँको पोषणको कार्यक्रम राखेको छ यो बदनियत हिसाबले। सरी, तपाईँले एउटा शीर्षकमा हेर्नुहुन्छ भने स्वदेशी कृषि तथा दुध उत्पादन प्रशोधन भने समग्रतामा करोडौँ करोड 10-20वटा शीर्षकमा यो करोडौँ करोड रुपियाँ 10 ठाउँ 20 ठाउँमा राखेको छ।
स्वदेशी पोषण भनेर 20 ठाउँमा राखेको छ। यो करोडौँ करोडौँ राखेर नपुगे पछाडि त्यो पोषणमा एक एक रुपियाँ राखिएको पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यो एक एक पैसा पनि राखेर पोषणको 10वटा कार्यक्रम कि आज त भ्रष्टाचार गरौँ गरौँ यो नीति कार्यक्रममा, पछाडि पनि सत्तामा रजैसी गर्न पाइयो भने भोलिको दिनमा पनि रकमान्तर गरेर यो शीर्षक अनुमोदित गराएर व्यापक भ्रष्टाचार गर्ने गरी यो 30% 40% कमिसनको खेलमा ल्याइएको र प्रदेशको जनताको करको चरम दुरुपयोग हो। यो कुनै पनि हिसाबले स्वीकार्य हुँदैन। यस्ता भ्रष्ट सरकारलाई एक मिनट पनि सत्तामा बस्ने अवस्था हैसियत राख्दैन। यो सरकार यो बजेट ल्याए पछाडि, यो बदनियतपूर्ण बजेट ल्याए पछाडि यो सरकार अविलम्ब हट्नु पर्दछ र त्यसको लागि हामीले भरपूर प्रयास गर्नेछौँ। अर्को मैले थोरै यहाँहरूलाई अवगत गराएँ। तपाईँहरूले हेर्नुहुन्छ भने यो शिक्षाको बजेट यहाँहरूलाई मैले अनुरोध गर्न ल्याएँ। प्रदेश गौरवका परियोजना भनेको मधेस विश्वविद्यालयमा जम्मा 1 करोड अनुदान, ध्यान दिनुहोला मित्रहरू, मधेस विश्वविद्यालयमा जम्मा 1 करोड अनुदान, मधेस कृषि विश्वविद्यालयमा जम्मा 5 करोड अनुदान, तर त्यो पोषणमा करोडौँ करोडको अनुदान राखेको छ। तपाईँको करोडौँ करोडको अनुदान तपाईँको रोड सेफ्टीमा राखेको छ। तपाईँ गृह मन्त्रालय हेर्नुहोला, गृह मन्त्रालयको पाना नम्बर 120 मा तपाईँ हेर्नुहोस् त, त्यहाँ लगभग एउटा शीर्षकमा मात्रै 21 करोड रुपियाँ रोड सेफ्टीमा राखिएको छ। गृह मन्त्रालय मार्फत रोड आउँदैन, आउने भनेको श्रम तथा यातायात मन्त्रालय मार्फत हो। तर बजेटको कस्तो चरम दुरुपयोग छ, गृह मन्त्रालयले 21 करोड रुपियाँ एउटा शीर्षकमा रोड सेफ्टी सडक सुरक्षा कार्यक्रम भनेर राखेको छ। यो भनेको तपाईँको त्यो रोड सेफ्टी रेट्रोफिट भनेको त्यो रातो बत्ती निलो त्यो तपाईँको त्यो डिभाइडरहरू राखेर यो पैसा चरम दुरुपयोग गर्नलाई राखिएको विषयवस्तु हो। मैले यहाँहरूको ध्यान आकर्षित गर्न चाहे। एउटा मात्र उदाहरण पढ्छु, बजेट कसरी आएको छ भने, कस्तो आएको छ भने यहाँहरू विद्वान मित्रहरू हुनुहुन्छ, यहाँहरूले सहजै यो बजेटको अवस्था यहाँहरूले बडो कस्तो गैर जिम्मेवार हिसाबले बजेट आएको छ भने यहाँहरूले तुरन्त पत्ता गर्न सक्नुहुन्छ। मैले थोरै विषयवस्तु यहाँ राख्न खोजेँ, एउटा मात्र उदाहरण म पढेर यहाँलाई सुनाउन खोज्दैछु। यो शिक्षा मन्त्रालयको 235 नम्बर पेजमा तपाईँको एउटा योजना रहेछ। यो योजनामा एउटा 1 करोड पैसा विनियोजन गरिएको छ। यहाँ कलैया उपमहानगरपालिका 3 श्री राम जानकी बद्रीनाथ महादेव मन्दिर बाउन्ड्री वाल तथा स्तरोन्नति कार्य, श्री बाल कल्याण प्रावि धनकौल गाउँपालिका सर्लाही, मैनाथपुरमा स्तर उन्नति कार्य, रौतहट माधव नारायण नगरपालिका 3 श्रीदेवी माविमा स्तर उन्नति कार्य, हंसपुर धनुषा 4 बहेरिया मस्जिद स्तर उन्नति कार्य, त्यसरी श्री माध्यमिक विद्यालय जयनगर गरुडा, यो चारवटा जिल्लामा एउटा 1 करोडमा चारवटा जिल्ला, पाँचवटा जिल्ला समावेश गरिएको छ। मान्यवर, म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तो लाजास्पद हास्यास्पद बजेट संसारकै कुनै पनि सरकारले, चाहे त्यो स्थानीय सरकार होस्, प्रादेशिक सरकार होस्, सङ्घीय सरकार होस्, संसारको कुनै पनि सरकारले यत्रो यस्तो निकृष्ट र गैर जिम्मेवार बजेट बनाउँदैन। एउटा कार्यक्रममा 1 करोड करोड विनियोजन गरिएको छ र चारवटा जिल्लाको योजना समावेश गरिएको छ। यो कुन मापदण्डले, कुन माध्यमले कार्यान्वयन हुने हो मैले प्रश्न गर्न चाहे। यो संसारको कुनै पनि माध्यम छ जुन एउटा प्राविधिकले एक दिन रौतहट बराको कलैयामा योजना हेर्ने, अर्को दिन हंसपुर धनुषा आएर योजना हेर्ने, तेस्रो दिन तपाईँको बाराको अर्को कोल्बीमा गएर हेर्ने, त्यस चौथो दिन रौतहटको तपाईँको त्यहाँ सर्लाहीको तपाईँको धनकौलमा जाने, चौथो दिन रौतहटको गरुडामा जाने। यो पाँच पाँच जिल्लामा बजेट दान गरेर ल्याइएको बजेट यो घोर आपत्तिजनक बजेट हो। यो बजेट कुनै पनि हालतमा स्वीकार्य छैन। यस्तो बजेट, यो बजेटको त्रुटिको बारेमा भन्न लाग्यो भने झन्डै 1 घन्टामा पनि सकिँदैन। तर प्रमुख विषयवस्तु यी नै हुन्। यी विषयवस्तुहरू मैले के आग्रह गर्न चाहे भने तपाईँहरू यो देशको चौथो अङ्ग हुनुहुन्छ, फोर्थ स्टेट अफ the nation भनिन्छ। यी यावत विषयवस्तुहरूलाई उजागर गरेर हामीले जनचाहना अनुरूप यो हामीले के माग गरेका छौँ भने यो बजेट रिराइट गर्नुपर्ने, पुनर्लेखनको माग पुरा नभएसम्म यो बजेट हामीले यो सदन मार्फत कुनै पनि हालतमा पारित हुन दिँदैनौँ। कुनै पनि हालतमा यो बजेट विनियोजन विधेयक समेत टेबल नहुन दिने हाम्रो प्रतिपक्षी गठबन्धनको प्रतिबद्धता रहेको छ। सो अनुरूप यो बजेट जबसम्म पुनर्लेखन हुँदैन, प्रदेश गौरवका परियोजनाहरूलाई समावेश गरेर जबसम्म 1 करोडको सान्दर्भिक, 1 करोडभन्दा माथिको सान्दर्भिक योजनाहरू समावेश गरिँदैन तबसम्म हामी सदन चल्न दिँदैनौँ र यो बजेट 1 इन्च पनि कार्यान्वयनको दिशामा अगाडि बढ्न दिँदैनौँ। धन्यवाद, नमस्कार।
बहुत बहुत धन्यवाद देन चाहन्छु। अहाँ सब हम सब मिलके लड़ाई लड़के संघीयता लैली और संघीयता आई के दिन में यी धराप में परेको अवस्था यी सरकार के कारण भेलै। त्यही सम्बन्ध में हम कुछ अब सरकारबाट भइरहेको कमी कमजोरी संघीयता विरोधी त्यसमा चाहिँ केही भन्न चाहन्छु। हामीले संघीयता ल्याउनलाई समग्र मधेस एक प्रदेश भनेर हामीले लडाइँ लड्यौँ, तर केन्द्रमा चाहिँ हामीलाई पेलेर 8 जिल्लामा सीमित गरियो। अब यो हाम्रो कृष्ण यादव मुख्यमन्त्री बनेपछि चाहिँ यो चाहिँ एक जिल्लामा लगेर सीमित गरिदियो, पुरा प्रदेशको बजेटलाई एक जिल्लामा लगेर सीमित गरिदिनु भयो। अब त्यो चाहिँ म केही उदाहरणहरू भन्छु, कहाँ कहाँ यसमा त्रुटिहरू देखिएको छ। सबभन्दा पहिला यो सरकार बनेपछि हाम्रो प्रदेशमा चाहिँ जनलोकपाल ऐन 2075 र मधेस लोकसेवा आयोग ऐन 2076 दुईटामा स्पष्ट व्यवस्था छ। मुख्यमन्त्री, सभामुख र प्रतिपक्षी दलको नेताको सिफारिसमा चाहिँ पदाधिकारी नियुक्ति गर्ने, यसलाई उल्लङ्घन गर्दै ऐन कानुनलाई ताकमा राखेर हाम्रो मुख्यमन्त्रीजीले यो जनलोकपाल र प्रदेश सभामा चाहिँ, प्रदेश लोकसभामा चाहिँ उहाँले चाहिँ नियुक्ति गर्नुभयो, जो चाहिँ ऐन कानुन विपरीत छ, यो चाहिँ संघीयताको मर्म विपरीत छ। त्यस्तै अहिले मन्त्रालय, मुख्यमन्त्री कार्यालय र प्रदेशका निकाय अन्य कार्यालयहरू चाहिँ भद्रगोल अवस्थामा छ, एकले भनेको अर्कोलाई नटेर्ने। भर्खरै तपाईँहरूले हेर्नुभयो होला समाचारमा, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र मुख्यमन्त्री कार्यालय तिनवटा चाहिँ आफ्नो आफ्नो तालमा हिँडेको कारणले गर्दाखेरि अस्तव्यस्त बनेको छ। एउटा चाहिँ procurement and supply of ready to use eat nutrition food भनेर एउटा चाहिँ निर्देशनालयले टेन्डर गरेको थियो। त्यसमा चाहिँ मन्त्रालयले चाहिँ यो चाहिँ टेन्डर प्रक्रिया अथवा यसमा थप काम गर्नुपर्ने आवश्यकता छ, यसलाई तुरन्त रोक्नु भनेर दिँदा दिँदै पनि निर्देशनालयले चाहिँ अगाडि बढाएको छ। यो चाहिँ हामीलाई जानकारीमा आएको हिसाबले चाहिँ 10औं 11औं तहको सरुवा गर्ने अधिकार चाहिँ मुख्यमन्त्री कार्यालयमा हुन्छ। मुख्यमन्त्रीजीले चाहिँ तपाईँ टेन्डर गर्नुहोस्, म छँदैछु नि भनेर मन्त्रालयलाई बाइपास गरेको। महालेखा नियन्त्रक परीक्षा महालेखा परीक्षकको 8औं वार्षिक प्रतिवेदन 2083मा पनि पौष्टिक आहार सम्बन्धी जुन चाहिँ सदुपयोगको समीक्षा गरेर मात्रै टेन्डरहरू चाहिँ काम गर्नु भनेलाई यसलाई चाहिँ उल्लङ्घन गर्दै चाहिँ यो काम गरिरहेको देखिएको छ। अब मान्य मुख्यमन्त्रीजीले चाहिँ बजेटलाई विभिन्न चोरीको बाटोबाट, बजेट चाहिँ पास हुने सबैले थाहा छ, संसदमा चाहिँ पेश हुन्छ, संसदले कार्यक्रम बजेट स्वीकृत गर्छ, तर उहाँले त्यसलाई पनि बाइपास गर्दै विभिन्न नाममा रौतहटमा सबै बजेट, प्रदेशको बजेटहरू केन्द्रीकृत गरेको अवस्था देखिन्छ। रौतहट कार्यक्रम पुस्तिकामा चाहिँ 20 लाख 25 लाखको योजनालाई बहुवर्षीय रूपमा स्वीकृत गरेर अगाडि बढाएको देखिन्छ। अब म तपाईँलाई कुन कुन मितिमा कसरी गरेको छ त्यो चाहिँ म केही भन्न चाहन्छु। 2083 साल असार 1 गते रौतहट पूर्वाधार कार्यालयले बोलपत्र स्वीकृतको एउटा सूचना निकालेको छ, जसमा 6वटा योजना छ, जसको रकम 30,42,15,986 रुपियाँ छ। त्यस्तै 2083 साल असार 12 गते रौतहट पूर्वाधार कार्यालयले नै बोलपत्र स्वीकृतको सूचना प्रकाशित गरेको छ, जसमा 2वटा योजना छ।
जसको रकम 4 करोड 70 लाख 7,040 रुपियाँ रहेको छ। त्यस्तै 2083 साल 15 गते असार 15 गते बोलपत्र आह्वान पूर्वाधार कार्यालय रौतहटले निकालेको छ, जसमा 5वटा योजना छ, जसको रकम 30 करोड 8 लाख रहेको छ। त्यस्तै 2083 साल असार 17 गते बोलपत्र आह्वान गरेको छ पूर्वाधार कार्यालय रौतहटले 10वटा योजनाको, जसको रकम रहेको छ 1 अर्ब 35 करोड 20 लाख रुपियाँ। त्यस्तै 2082 साल पुस 1 गते बोलपत्र स्वीकृत गरेको थियो पूर्वाधार कार्यालय रौतहटले, एउटा योजना थियो 15 करोड 75 लाख 51,757 रुपियाँ। सबै यसरी जोड्दाखेरि चाहिँ 2 अर्ब 17 करोडको बहुवर्षीय टेन्डर गरेको देखिन्छ, जुन चाहिँ रेड बुकमा चाहिँ योजनाको नाम चाहिँ न्यून रुपियाँ 10 लाख 20 लाख चाहे 25 लाख थियो, उसलाई चाहिँ बढाएर 2 अर्ब 17 करोड पुर्याइएको देखिन्छ। यो चाहिँ प्रदेश सभाले स्वीकृत गरेको रकमभन्दा बढीको हो। यसले चाहिँ आर्थिक अनुशासनको उल्लङ्घन भएको देखिन्छ र यो चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा चाहिँ नीति बनाएर भ्रष्टाचार भन्दा पनि यसलाई चाहिँ फरक पर्दैन। यसले चाहिँ आगामी वर्षमा चाहिँ खर्चको दायित्व बढाउँछ र आगामी वर्षमा पनि जुन चाहिँ हामी चाहिँ समानुपातिक बजेट वितरणको कुरा गर्छौँ त्यसलाई पनि यसले असर गर्छ। अब सरकारको विभिन्न दलका मान्यजीहरूलाई मैले संसदमा पनि सोधेको थिएँ कि सरकारले रौतहटमा 2 अर्ब 17 करोडको टेन्डर गर्दा पनि अन्य जिल्लामा पनि किन गरिएन? ठिक छ, एउटा कानुनमा मिल्छ भने अन्य जिल्लामा पनि हुनुपर्ने हो। तपाईँहरूलाई जानकारीको लागि भन्न चाहन्छु, कमला पुलको लागि 1 अर्ब 90 करोड 190 करोडको बहुवर्षीय स्वीकृतिको लागि र रकम सुनिश्चितताको लागि फाइल उठेको थियो। उहाँले मुख्यमन्त्रीजीलाई त्यो आवश्यकता ठान्नु भएन र आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ रौतहटमा चाहिँ त्यति त्यति पैसा लग्ने काम गर्नुभयो। मदन भण्डारी आवास योजना रहेको छ। मदन भण्डारी आवास योजनामा 2000 भन्दा बढी घरहरूको सम्झौता भएको छ। प्राय सबै जिल्लामा 1-1 करोड रुपियाँ जाने गर्छ, तर 2 अर्ब झन्डै 2000 स्वीकृति गरेर त्यहाँ चाहिँ गर्दाखेरि चाहिँ 1 अर्बको व्यवहार चाहिँ प्रदेश सरकारमाथि त्यो पनि परेको छ। त झन्डै भनौँ त्यो अगाडिको 2 अर्ब यो 3-4 अर्बको त्यहाँ चाहिँ देखिएको छ। अब बजेटमा आउँ। अहिले बजेटमा चाहिँ सबै मन्त्रालयको झन्डै झन्डै सबै मन्त्रालयको प्रदेशका सबै जिल्लाहरूमा चाहिँ दुईटा जिल्ला मिलाएर एउटामा कार्यान्वयन गर्ने इकाइहरू रहेको छ। त्यहाँबाट तपाईँले रेड बुकमा हेर्नुभयो भने सबै बजेटहरू मन्त्रालयमा राखिएको छ। मन्त्रालय भनेको योजना कार्यान्वयन गर्ने इकाइ होइन, त्यो अनुगमन गर्ने, सुशासन कायम गर्ने। तर मन्त्रालय आफै बजेट चलाउन थालेपछि यो चाहिँ कसरी हुन्छ? सरकारले 1 करोडभन्दा कमको योजना नल्याउने भनेको थियो, तर 10 लाख, 20 लाख, 30 लाख जस्ता सानातिना योजनाहरू पनि ल्याइएको छ। एउटै योजना 3 ठाउँमा 4 ठाउँमा रिपिट गरेको पनि देखिएको छ। अलग अलग प्रकृतिको योजनाहरूलाई एक ठाउँमा गाँसेर जुन चाहिँ कार्यान्वयनमा अप्ठ्यारो पर्छ। पुल पनि त्यसैमा छ, स्कुल पनि त्यसैमा छ, नाला निर्माण पनि त्यसैमा छ। अलग अलग प्रकृतिको जुन चाहिँ कार्यान्वयनमा चाहिँ अप्ठ्यारो पर्छ। प्रदेश सरकारले यसो हेर्नुभयो भने 4वटा अनुदान स्थानीय तहलाई दिन्छ। समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र सम्पूरक अनुदान। यो अनुदान बाहेक 136 पालिका मध्ये रौतहटमा दुईटा यस्तो योजना गएको छ वित्तीय हस्तान्तरण, जुन यो चारैवटा अनुदानमा पर्दैन। रौतहटको एउटा पालिकालाई मात्र दिएको छ। त्यो पालिकाको पनि नाम र योजनामा सब भन्छु। रौतहट गढीमाई नगरपालिका 1 देखि 9 सम्म सौर्य सिँचाइ प्रणाली सहयोग वित्तीय हस्तान्तरण 2 करोड। गढीमाई नगरपालिका रौतहट अधुरो हर्मेस्टिक स्टोर गोदाम घरको निर्माण वित्तीय हस्तान्तरण 2 करोड 35 लाख 50 हजार। यो चाहिँ यो दुईटा योजना चाहिँ एउटा पालिकाको लागि मात्रै अलग कानुन बनाएर यो चाहिँ स्पष्ट रूपमा सेटिङमा यो चाहिँ दिएको देखिन्छ। अन्य पालिकालाई चाहिँ नदिने र एउटा पालिकालाई चाहिँ त्यो पनि रौतहटमा सायद यो कसको क्षेत्रको योजना हो अन्दाज गर्न सक्नुहुन्छ।
मुख्यमन्त्रीजीकै क्षेत्र,
ल मुख्यमन्त्रीजीकै आफ्नै क्षेत्रको योजना हो, यो पालिकाको उहाँको हो, त्यो चाहिँ भन्नु।
उहाँको आफ्नै पालिका।
अब यो स्थानीय तहलाई वित्तीय हस्तान्तरण अन्तर्गत एउटा विशेष अनुदान दिन्छ। विशेष अनुदानमा चाहिँ गजब प्रकृतिको एउटा चाहिँ देखियो। यसमा चाहिँ जम्मा 136 पालिकालाई 30 करोड 40 लाखको विशेष अनुदान पठाएको देखिन्छ र एकै शीर्षकको एकै खाले योजना चाहिँ म्याक्सिमम पालिकामा चाहिँ सेटिङको आधारमा पठाएको देखिन्छ। पोषणयुक्त आहार, पोषण सामग्री वितरणको नाममा 12 करोड 40 लाख र अर्को एउटा योजना छ रेट्रो रिफ्लेक्टिभ ट्राफिक साइन बोर्ड भनेर 4 करोड 20 लाख। यसो हेर्दाखेरि चाहिँ कसैको इन्ट्रेस्टमा यो चाहिँ सबै पालिकामा चाहिँ पठाएको देखिन्छ, यो चाहिँ सेटिङमा भएको देखिन्छ। कुल मिलाएर हेर्दाखेरि यो बजेटलाई हामीले हेर्ने हो भने माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवको सरकारले ल्याएको बजेट चाहिँ अव्यवहारिक छ, असन्तुलित छ, निराशाजनक छ, कार्यान्वयन गर्न नसकिने बजेट हो, दिशाहीन बजेट हो, भ्रष्टाचारीलाई प्रश्रय दिने बजेट हो, विकास विरोधी बजेट हो, आर्थिक अनुशासन विपरीतको बजेट हो, जनअपेक्षा विकृतको बजेट हो, सङ्घीयता विरोधी बजेट यो चाहिँ देखिन्छ। अन्तमा चाहिँ तिन चारवटा चिजमा चाहिँ यो सरकारसँग हामी चाहिँ स्पष्ट रूपमा माग गर्न चाहन्छौँ। ऐन विपरीत जुन चाहिँ जनलेखपाल ऐन र प्रदेश लोकसेवा आयोगको ऐन विपरीत जुन चाहिँ नियुक्ति भएको छ त्यो चाहिँ अविलम्ब खारिज गरियोस्। यो अहिले भर्खर विवाद जुन देखिरहेछ procurement and supply of ready to use eat nutrition फुडको टेन्डर चाहिँ छानबिन गरेर मात्र अगाडि बढाइयोस्। रौतहट पूर्वाधार कार्यालयले बढाएको त्यो चाहिँ टेन्डर प्रक्रिया तुरन्त रद्द गरियोस्। बजेटलाई प्रभावकारी आर्थिक अनुशासनभित्र राख्न, बजेटलाई समानुपातिक बनाउन, बजेट कार्यान्वयनमा सजिलो बनाउन आवश्यक संशोधन परिमार्जन र सरकारलाई आग्रह गर्दछौँ। माग हाम्रो चाहिँ यही रहेको छ। अन्य साथीले भन्नुहुन्छ।